आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले एसएलसी एसई गरेकादेखि लिएर +2 ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूलाई केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ अथवा भ्याकेन्सी अनाउन्स गरेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोजिएको हो, कसरी अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छन् र कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरले कस्तो खालको भ्याकेन्सी खोजिरहनु भएको छ भनेर कमेन्ट बक्समा लेख्नका निम्ति अनुरोध गर्दै र हजुरहरूलाई कुनै प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुनेछ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ चाइल्ड नेपाल रहेको छ। यो चाइल्ड नेपाल भनेको बालबालिकाको क्षेत्रमा काम गर्ने एउटा अर्गनाइजेसन हो, जसले नेपालमा एउटा S2S भन्ने प्रोजेक्ट सञ्चालन गर्दैछ, जुन बालबालिकाहरूसँग सम्बन्धित यो स्पोर्ट्सको सेक्टरमा चाहिँ नि यसले काम गर्ने भनेर भनेको छ। त्यसका निम्ति कर्मचारी चाहिएको छ। पहिलो भनेको प्रोजेक्ट म्यानेजर एकजना काठमाडौँ र यसका प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। अब प्रोजेक्ट म्यानेजरले ओभरअल प्रोजेक्टका एक्टिभिटीहरू प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफहरू मोबिलाइजेसन गर्ने, बजेट म्यानेज गर्ने, आफ्नो अर्गनाइजेसनको बडी अनि डोनर एजेन्सीसँग र फिल्ड लेभलका स्टाफहरूसँग र रिलेटेड स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने काम गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई social science, development study, sports management अथवा रिलेभेन्ट फिल्डमा मास्टर्स गरेको र 3 वर्ष चाहिँ नि यो काम गरेको हुनुपर्छ भनेको छ। योभन्दा अगाडि नै EU funded प्रोजेक्टहरूमा काम गरेको भयो भने राम्रो हुन्छ। इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने हुनुपर्छ भनिएको छ। अर्को भनेको मोनिटरिङ एन्ड इभ्यालुएसन अफिसर एकजना काठमाडौँ र प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। अब एमएनईले चाहिँ यो प्रोजेक्टसँग सम्बन्धित विभिन्न किसिमका डेटाहरू कलेक्सन गर्ने र त्यसका निम्ति चाहिने टुल्स र टेम्प्लेटहरू तयार गर्नुपर्ने हुन्छ। डेटाहरू कलेक्सन गर्ने र एनालाइसिस गर्ने, त्यसमा फिडब्याकहरू दिने काम गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई ब्याचलर्स अथवा masters degree in statistics, law, economics, development study लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको, 2 देखि 4 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स भएको, MNE, Word, Excel, PowerPoint, email, इन्टरनेटको नि नलेज भएको हुनुपर्छ भनिएको छ। अर्को भनेको फाइनेन्स अफिसर एकजना काठमाडौँको लागि। अब फाइनेन्स अफिसरले ओभरअल फाइनेन्स रिलेटेड एन्ड ट्रान्जेक्सनहरू अनि भनौँ न जुन EU compliance रुल्सहरूलाई फलो गर्दै त्योसँग सम्बन्धित डकुमेन्टेसन, रिपोर्टिङ, बजेट म्यानेज गर्ने काम गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री इन फाइनेन्स अकाउन्टमा ब्याचलर्स गरेको, कम्तीमा एनजिओ एनजिओमा 5 वर्ष काम गरेको, EU funded प्रोजेक्टहरूमा काम गरेको अनि यो विभिन्न किसिमका अकाउन्टिङ सफ्टवेयरहरूको बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ। अर्को भनेको फेसिलिटेटर एकजना काठमाडौँको लागि र फेसिलिटेटरले फिल्ड लेभलमा युथहरूसँग जुन कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, कोचहरू गर्ने, डेटाहरू कलेक्सन गर्ने काम गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई इन्टरमिडिएट लेभल भनेको +2 गरेको अथवा ब्याचलर्स गरेको, +2 गरेकोलाई पनि अप्लाई गर्न सक्यो, ब्याचलर्स गरेकोले पनि अप्लाई गर्न सक्यो। 2 देखि 3 वर्ष चाहिँ फिल्ड लेभलमा काम गरेको नलेज हुनुपर्छ भनिएको छ। अर्को भनेको अफिस असिस्टेन्ट काठमाडौँको लागि पनि। अब अफिस असिस्टेन्टले एडमिनिस्ट्रेटिभ पार्टलाई, लोजिस्टिक पार्टलाई सपोर्ट गर्ने, जुन अफिसियल डकुमेन्टहरू कलेक्सन गर्ने होइन, रेकर्ड राख्ने, त्यसको ट्राभल एरेन्जमेन्टहरू गर्ने, अफिससँग सम्बन्धित कामहरू गर्नुपर्ने हुन्छ भनिएको छ। यसमा अप्लाई गर्नलाई एसई एसएलसी पास गरेको अथवा इन्टरमिडिएट +2 गरेको, 1 देखि 2 वर्ष चाहिँ नि यो एडमिनिस्ट्रेटिभ सपोर्टमा काम गरेको, बेसिक कम्प्युटरको नलेज भएको हुनुपर्छ भनिएको छ। र सेफगार्डिङ पोलिसी हुन्छ अर्गनाइजेसनको, त्यो सेफगार्डिङ पोलिसीलाई चाहिँ मान्नुपर्छ भनिएको छ। र एप्लिकेसन प्रोसेस भनेको सिभी र कभर लेटर बनाउने र आफ्ना एकाडेमिक डकुमेन्टहरू तयार गरेर vacancychildrennepal@gmail.com, फेरि गरेँ vacancychildrennepal@gmail.com हजुरहरूले 22 डिसेम्बरभित्र पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।